सबैभन्दा पहिले भोजराज थापाको पुरानो भिडियो यो हेरौँ, त्यसपछि भने म पदम थापाको तर्क भने दिने नै छु।
लाज पनि लजाउँछ यो दृश्य देख्दा। वाह, के राजनीति गर्नुहुन्छ तपाईँहरू? देशलाई कहाँ पुर्याइरहनु भएको छ? कंगाल बनाइसक्नुभयो, खोक्रो पारिसक्नुभयो, अझै पनि लाज लाग्दैन तपाईँहरूलाई? यही ठाउँबाट बार बार सांसद बनिरहेका प्रभु शाह हरेक पटक मन्त्री बन्छन्। खै यो ठाउँ आफ्नै ठाउँमा विकास गर्दैनन्, आफ्नै ठाउँमा एउटा विद्यालय छैन, यस्तो छ अवस्था। सुनिल यादव यही ठाउँका, ठाउँका पनि होइन, गाउँका होइन नि त, अनि उनलाई वास्ता छैन। यी बच्चाहरूको भविष्य अन्धकार होस् अनि यिनै बच्चाहरूमाथि राजनीति गर्न पाइयोस् भन्ने तपाईँहरूको सोच होइन? वाह, तपाईँहरूको राजनीति।
यो भोजराज थापाले देखाएको भिडियो पनि त्यही नेपाल हो, अनि यो झन्डै 2 अर्बमा बनेको भ्यू टावर पनि त्यही नेपाल हो। अझ विशेष मैले देखाउन खोजेको कुरा के हो भने 3 करोड रुपियाँ पार्टीको भवन बनाउनको लागि बजेट भाषण छुट्याइन्छ। यो देश पनि त्यही नेपाल हो। बालबालिकाहरू जहाँ खुल्ला आकाशमुनि घाम पानी जाडो केही नभनिकन आज पनि विद्यार्थीहरू त्यस्तो विद्यालयमा पढ्न बाध्य छन्, तर त्यही ठाउँ हो जहाँ भ्यू टावर ठडाइन्छ झन्डै 2 अर्बको र नेपाली काङ्ग्रेसका तरुण दलको पार्टी कार्यालय भवन बनाउन 3 करोड बजेट छुट्याइन्छ। अनि हामीले चुनेको नेतृत्व सही छ त? के लाग्छ तपाईँलाई? आफ्नो प्रतिक्रिया जस्ताको त्यस्तै दिनुहोला। धन्यवाद।